Malaysia, Saudi, Dubai, Qatar, Korea, Japan लगायतका देशहरूमा रहेका नेपाली कामदारहरूले वार्षिक 6 खर्ब भन्दा बढी रकम पठाउने गरेका छन्। नेपालको अर्थतन्त्रमा रेमिटान्सको ठूलो हिस्सा रहेको छ। भारत बाहेक पनि विश्वका विभिन्न देशहरूमा करिब 30 लाख नेपालीहरू रोजगारीको सिलसिलामा विदेशमा रहेका छन्। विदेशमा रहेको नेपालीहरूले पठाएको रकम उत्पादनमूलक क्षेत्रमा लगानी हुन सकेको देखिँदैन। पछिल्लो पटक विदेशमा रहेको नेपालीहरूले पठाएको रकम कृषि, पशुपालन, व्यावसायिक सिप र प्रविधिमा लगानी गर्न थालिएको छ। नेपालमा विश्वका विभिन्न मुलुकहरूबाट मासिक करिब 50 अर्ब रुपैयाँ भित्रिरहेको छ। यति ठूलो रकम भित्रिरहेको छ, तर सरकारले देशमा भित्रिएको रेमिटान्सलाई सही तरिकाबाट राष्ट्रिय अर्थतन्त्रमा सदुपयोग भने गर्न सकेको छैन। विदेश पठाउने मेनपावर कम्पनी, रेमिटान्स कम्पनीहरू र श्रम तथा रोजगार विभाग बीच आपसी समन्वयको अभावको कारणले गर्दा ठूलो संख्यामा नेपाली कामदार युवाहरू ठगिएका छन्। कतिपय कामदारहरूले हुन्डी र दलाल मार्फत पैसा पठाउँदा हराउने र ठगिने घटनाहरू पनि धेरै भएका छन्। यसतर्फ सरकारको सरोकारवाला निकायहरू गम्भीर भएको देखिँदैन। नेपाल रेमिटान्स एसोसिएसनका सचिव तथा आइएमई लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेलले रेमिटान्सले मुलुकको अर्थतन्त्रमा महत्वपूर्ण योगदान पुर्याएको हुनाले सरकारले रेमिटान्स सम्बन्धी स्पष्ट नीति नियम बनाउनु पर्ने बताउँछन्।
आज झन् झनै 60-70%, 75% चाहिँ फर्मल सेक्टरबाट आउँछ होला, 20-25%, 30% चाहिँ अझ पनि इन्फर्मल सेक्टरबाट आउँछ होला। त्यसलाई हामीले चाहिँ छैन भन्न मिल्दैन। तर त्यसको लागि अब हामी पनि विभिन्न क्षेत्रमा हामीले काम गरिरहेछौँ। जनचेतनाको कुराहरू, हामी आफ्नो रिच बढाउने कुराहरू, सकेसम्म हामी पुगिसकेपछि त्यस्तो ठाउँहरूमा डिस्करेज भएको पनि हामीसँग स्टोरी छ। जस्तै हामी जापान जानुभन्दा अगाडि त्यहाँ पनि इन्फर्मल सेक्टर स्ट्रङ थियो, तर हामी गइसकेपछि अहिले धेरैभन्दा धेरै मान्छेहरूले अहिले फर्मल सेक्टरबाट पठाउनुहुन्छ होइन। त्यो हिसाबले हामीले आफ्नो गर्नुपर्ने गरिरहेछौँ। तर कस्तो भने एउटा कोअर्डिनेटेड हिसाबले नेपाल सरकार, सेन्ट्रल ब्याङ्क, अरू रेगुलेटर्स, हामी जस्ता यो सेक्टरमा लागेको प्लेयर्सहरू, यो सबैजना मिलेर एउटा युनिफाइड हिसाबले काम गर्यो भने यसलाई हजुर।
संस्थागत समन्वय चाहिँ छैन।
दशैं तिहार जस्ता चाडपर्वहरूमा अघि पछिको भन्दा बढी मात्रामा रेमिटान्स भित्रिने गर्दछ। विश्वका विभिन्न देशहरूमा रहेको नेपाली कामदारहरूले दुःखका साथ कमाएको रकमलाई सरकारले सही तरिकाबाट सदुपयोग गर्ने वातावरण र आवश्यक नीति बनाउन सकेको अवस्थामा देशभित्रिएको रेमिटान्सले राष्ट्रिय अर्थतन्त्रमा महत्वपूर्ण योगदान गर्न सक्छ। रेमिट्यान्सको सकारात्मक पक्षहरूलाई उत्पादनमूलक क्षेत्रमा लगाउन सकेको अवस्थामा राष्ट्रिय अर्थतन्त्रले फड्को मार्न सक्ने आइएमई रेमिटान्सका प्रमुख कार्यकारी अधिकृत पोखरेलको भनाइ छ।
भविष्य बनाउन भएर उहाँहरू विदेशमा काम गरिरहनु भएको छ, ठुलो मेहनत गरेर काम गरिरहनु भएको छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने जुन आफूले कमाएको पैसा र आफ्नो यो एउटा कमाउने उमेरमा कमाएको पैसा त्यसलाई सदुपयोग गर्नुहोस्। त्यसलाई चाहिँ गलत ठाउँबाट, गलत भनौँ न जस्तै हुन्डी जस्ता ठाउँबाट पठाउने काम नगर्नुहोस्। त्यसले तपाईँलाई नै राम्रो गर्दैन, देशलाई पनि राम्रो गर्दैन। र पठाइसकेको पैसालाई सकेसम्म सदुपयोग गर्नुहोस्। आफूलाई चाहिने खर्च गर्नुहोस्, नचाहिने पैसा लगेर ब्याङ्कमा राख्नुहोस्, ब्याङ्कबाट इन्ट्रेस्ट आउँछ, ब्याज आउँछ। वैदेशिक रोजगार बचत पत्र जस्ता चाहिँ बेला बेलामा हाम्रो सरकारले पनि बचत पत्र निकाल्छ, त्यस्तोमा लगानी गर्नुहोस्, इन्सुरेन्स गर्नुहोस्, सानो आफ्नो उद्यम एउटा सुरु गर्नुहोस्।
निश्चित रूपमा नेपालमा हरेक दिन ठूलो परिमाणमा भित्रिएको रकमलाई सरकारले राष्ट्रिय अर्थतन्त्रमा सही तरिकाले प्रयोग गर्न सक्यो र विदेशमा रहेको नेपाली युवाहरूले पनि कमाएको रकमलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सके भने हामी समृद्ध हुन सक्छौँ।